एउटा क्यारेक्टर गर्नलाई पनि गाह्रो हुन्छ है, मलाई पनि गाह्रो लाग्छ। अब दुईवटा क्यारेक्टर, दुईवटा त्यो सबै कुराहरू चाहिँ दुईवटा जस्तो देखिने, दुईवटा हो भनेर विश्वास गराउनको लागि त मेहनतहरू त पर्छ नै। तर म चाहिँ कस्तो भनेदेखि पहिलेदेखि नै तयारी उहाँले जब स्क्रिप्ट हामीले काम गर्ने चाहिँ एक खालको सहमति हुने बित्तिकै मैले त्यो हिसाबले त्यहाँबाट सोच्न सुरु गरेको भएर मैले पहिले नै भनौँ न यतातिरको दुईवटा मुभी गरे जस्तो चाहिँ हुने रहेछ क्या। हाम्रो चाहिँ फेरि सिचुएसन पनि कस्तो भयो भनेदेखि एउटा पार्ट चाहिँ उता अमेरिकापट्टिको पार्ट भयो अनि एउटा यताको भयो, अनि मलाई चाहिँ दुईवटा फिल्म गरे जस्तो घाटा लागे जस्तो भइरहेछ।
मैले यहीँ जोडेँ ल, के अरे एउटा न्युज मैले पढाएको थिएँ, सायद त्यो रियल भएर लेखियो होला। तपाईँले दुईवटा सिनेमाकै पारिश्रमिक लिनुभएको थियो यो सिनेमाबाट, 50 लाख या 40 लाख, म कन्फ्युज भएँ। बाउको र छोराको लागि छुट्टै छुट्टै पारिश्रमिक ल्याएको थिएँ, न्युजै पढाएको थिएँ मैले, थाहा छैन हो कि होइन। यदि त्यो
त्यस्तो भनेर चाहिँ होइन, दुईवटा भनेर त्यो तपाईँको जसरी तपाईँले सुन्नुभएको त्यो दुईवटाको छुट्टा छुट्टै पारिश्रमिक भनेर होइन, यो पछाडि नै अनुबन्धित भइसके पछाडिको डिसिजन हो यो चाहिँ, दुईवटा क्यारेक्टरै गर्ने भन्ने कुरा चाहिँ।
एक्स्ट्रा पारिश्रमिक मागेको चाहिँ
त्यो त अब मैले मेरो तर्फबाट होइन भने यता प्रड्युसरले भन्नुहुन्छ।
भनौँ मैले।
भनौँ न त्यो
विपिन जुन लेभलको कलाकार हुनुहुन्छ नि, उहाँ अन स्क्रिनमा मात्र होइन कि अफ स्क्रिन पनि एकदमै सरल व्यक्तित्व हुनुहुन्छ। हाम्रो अमेरिकाको स्केड्युल धेरै टफ स्केड्युल थियो कि हामीलाई धेरै नै गाह्रो हुन्थ्यो यदि उहाँको त्यो स्टारडम, त्यो ट्यान्ट्रम हामीले अलिकति पनि फेस गर्नु परेको भए। सो 50 लाख मात्र होइन, उहाँ 1 करोड डिजर्भ गर्नुहुन्छ एउटा सरल व्यक्तित्वको लागि र उहाँ यति सशक्त कलाकारको लागि, त्यही भन्न चाहन्छु।
मैले भनेको एन्सरै आएन, त्यो चाहिँ के हो भनेर।
डिजर्भ गर्नुभयो कि भएन यो फिल्ममा भन्ने।
डिजर्भ अफकोर्स मैले भनिहालेँ नि, उहाँ 50 लाख मात्र होइन कि 100K नै डिजर्भ गर्नुहुन्छ एज एन एक्टर पनि एन्ड एज अ ह्युमन being पनि।
भनेपछि
तर पाउनु भयो कि पाउनु भएन रे के?
विपिनजीको पारिश्रमिकको लागि मात्रै सिनेमाले 1 करोड कमाउनु पर्ने रहेछ होइन, त्यो बुझ्नु पऱ्यो हामीले।
अनि विपिन कार्कीको जुन पावरफुल पर्फर्मेन्स छ त्यसले मार्केट भ्याल्यु पनि त बढ्यो नि त मुभीको।
ल म एकचोटि डाइरेक्टर साहबतिर गएँ। 15 वर्ष अगाडि एउटा सिनेमा बनाएको थियो गुरुबा इन अस्ट्रेलिया भन्ने, सन्तोष पन्त मेन हिरो हुनुहुन्थ्यो र ठ्याक्कै यही कथा थियो, तेल भिसामा अस्ट्रेलिया जाने र विभिन्न किसिमको समस्या झेल्ने र पुलिस केस पनि भएको थियो, ठ्याक्कै यही कथामा बनेको थियो र सिनेमा हलमा रिलिज पनि भएको थियो। त्यो सिनेमाको बारेमा आएर कतिको आइडिया छ, कतिको मिल्छ? अनि दोस्रो कुरा, तेल भिसाको जुन कथा लेखिरहँदाखेरि यहाँहरूले बुवा आमालाई कति बोलाउनु भएको थियो, उहाँ त 3 चोटि सुत्केरी हुनुभयो क्या र होइन नायिकाजी त। अनि त्यो तपाईँहरूको फ्यामिलीमा कति मिलाएको थियो, नजिकको त्यो घटनाहरू कतिको बेहोर्नु भएको थियो, यहाँहरू कति देख्नु भएको थियो
त्यही भन्दा नि हुन्छ।
अब यो त मलाई थाहा भएन, मलाई सन्तोष दाईको फिल्मको कुरा गरौँ त्यो फिल्मको बारेमा मलाई थाहा छैन, फर्स्ट अफ अल मलाई थाहा नै छैन त्यो होइन, त्यो हेरे पनि छैन, त्यो सोचेर सिनेमाको म स्टोरी बनाएको नि होइन, किनकि म आफू भाइ उहाँले सोधे जस्तै गरेर म आफू पनि त बसेको छु नि त 10 वर्ष त्यहाँ, त्यो धेरै कुरा देखिन्छ नि त त्यो कुराहरू, त्यो हिसाबले सिनेमाको कथा बनाएको हो होइन। बाँकी अर्को लास्टमा के भन्नुभएको थियो अरे?
तपाईँहरूको फ्यामिलीको कुराहरू?
ए फ्यामिली कुरा छ नि, रिचाको मम्मी त्यहीँ हुनुहुन्छ, तेल भिजामै चाहिँ बोलाएको होइन अब, तर संजोग त्यहाँ बच्चा उहाँ आउनुभयो, बच्चा भयो होइन। फेरि मम्मीलाई अब किनकि यहाँभन्दा त्यहाँ हावापानी कारणले गर्दाखेरि सुट पनि भयो, त्यसले गर्दा मलाई मम्मीलाई फेरि वहीँ पनि मन पऱ्यो भएर चाहिँ मम्मी हुनुहुन्छ, तर मेरो बुवा आमा चाहिँ जानुभएको छैन।
यस्तो घटनाहरू कतिको हुँदो रहेछ, तपाईँलाई कति देख्नुभयो त्यो रिसर्च क्रममा चाहिँ भनेर?
धेरै नै धेरै नै।
कुनै एउटा उदाहरण भनौँ जस्तै के भएको थियो?
अब तपाईँको तेल भिजाकै क्रममा जाँदाखेरि म यो फिल्मको बाहेकको अर्को कुराहरू पनि गर्छु, जस्तै कति कुराहरू छोराछोरी काममा जान्छन्, अब सानसानो बच्चाहरू हुन्छ, के अरे बा आमाले हेरिरहेको हुन्छ, अनि त्यहाँ तपाईँले जानुभयो भने बाहिर सुनसान पुरै तपाईँको कर्फ्यू लागेको जस्तो हुन्छ क्या त्यो ठाउँमा, अनि घरभित्र कति बस्ने, कति टिभी हेर्ने, सरी यसो बाहिर जाउँ भनेर बाटो काटिरहेको हुन्छ, त्यो बाटो काट्ने क्रममा पनि कति आमा बुवाको ज्यान गएको अवस्था बन्छ। अनि यस्तै अब यहाँ यस्तै गरेर त्यहाँ बाटोमा हिँड्दाखेरि यताउता गर्दाखेरि त्यहाँ जे नै गर्न पाइन्छ नि त, त्यहाँ नगर्दाखेरि कति कानुनी पुलिसले आएर समातेको उदाहरण छ, धेरै कुराहरू छ, त्यो धेरै नै छ क्या त्यो। त्यसले गर्दा त्यो कुराहरू आमा बुवालाई बोलाइसकेपछि त्यो कुराहरू एउटा छोराछोरीहरूले पनि त्यो कुराहरू पहिला यस्तो हुन्छ है भनेर सिकाउँदा अझ राम्रो हुन्छ। किनकि दिनभरि घरमा आमा बाउसँग त छोराछोरी त बस्न सक्दैन नि त, काम गर्नु छुट्नु त्यहाँ त काम गर्नुपर्छ। काम गर्ने क्रममा त्यस्ता जस्तै घरमा कति कुराहरू हिटर अन भइरहेको हुन्छ, त्यो आगलागी हुने सम्भावनाहरू हुन्छ, त्यो कुरा कति त्यहाँ सिस्टम अनुसार चलाएको हुन्छ, त्यो सिस्टम नबुझ्दाखेरि पनि धेरै घटना घटेको त देखेको पनि छु। त मैले त्यही कुराहरूलाई नै यसमा धेरै कुरा उठाएको पनि छु यसमा।
वर्षाजी र विपिनजीको सुन्नु हुँदाखेरि मलाई एउटा अनुभव के अरे सुन्न मन लागेको, जस्तै यहाँहरूको एउटा गीतमा अमेरिकामा रहेका लगभग चलेका कलाकारहरू सबैलाई जमघट चाहिँ एउटा देख्न पाइएको छ गीतमा चाहिँ। त्यो एउटा रमाइलो पनि के भयो भनेदेखि कमसेकम उहाँहरूलाई लामो समयपछि ब्रेक गर्नुभयो रिचाजीहरूले, विपिनजी पनि उहाँलाई पनि ती कलाकारहरू सबैसँग काम गर्नुभएको थिएन होला, तिनीहरूसँग त्यो काम गर्दाको चाहिँ अलिकति अनुभव सुन्नु, त्यहाँ गएर त्यो फेसहरू भेट्दा काम गर्दाखेरिको चाहिँ चाहना
उहाँहरूप्रति पनि अब जस्तो आफ्नो क्षेत्र चलचित्र क्षेत्रलाई चाहिँ उहाँहरूले कति मिस गर्नुहुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ थाहा पाइयो, कति मिस हुँदो रहेछ केही समय टाढा हुँदाखेरि होइन।
माइक।
उहाँहरू चाहिँ अब त्यति गर्नको लागि पनि एकदमै अब हामीले सुशील छेत्री दाईहरूसँग कहाँदेखि आउनुभयो होइन, उहाँ धेरै टाढा अर्को सिटीमा हुनुहुन्थ्यो, अनि अरू त सबै त्यतैतिर हुनुहुन्थ्यो, तर दिप दाईहरू एकदमै अब उहाँहरू पुरानो चाहिँ हामीले सानो बेलामा हेर्दै आएको कलाकार हो मेरो हकमा भन्नुपर्दाखेरि होइन। अनि उहाँहरूसँग चाहिँ अब एक खालको चाहिँ सामिप्यता पनि भयो होइन एकदमै। अनि उहाँहरूको चाहिँ इच्छा अझै पनि फिल्मै खेल्ने, त्यहाँनिर चाहिँ सबैको के जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि त्यहाँ देख्यो उहाँहरूको अल्टिमेटली चाहिँ फेरि कला क्षेत्रमै अथवा एक्टिङ नै गर्ने, एक्टिङबाट भागेर चाहिँ हामी जान सकेनौँ भन्ने खालकै कुराहरू बुझेँ होइन। सबैजना रमाइलो मजा लाग्यो।
कति त तपाईँको दाइको ब्याचको पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्दाखेरि डान्स गर्दाखेरि अलिकति त्यो नर्भसनेस अथवा चाहिँ हौसला के भइरहेको थियो त्यो पनि सुनौँ न अलिकति।
हुनुहुन्थ्यो, हल्का नर्भसै भइरहेको थिएँ, त्यो देखिन्छ पनि होला।
वर्षाजीको अनुभव।
मेरो पनि एकदमै राम्रो एक्सपिरियन्स रह्यो। सबै अब सानैदेखि उहाँको हकमा सानो भनेपछि त मेरो हकमा कति सानो होला होइन। अनि एकदम सानैदेखि टिभीमा सिडी ल्याएर हेर्थेँ उहाँहरूको चलचित्र, मलाई अझ पनि याद छ मुगलान हेरेको। अनि त्यसपछि जुन मुगलानमा मैले दिलीप रायमाझी र सुशील छेत्री दाईको केमिस्ट्री देखाएको थिएँ, रियलमा पनि मैले त्यही नै भेटेँ। उहाँ रियलमा पनि दाजुभाइ जस्तै एकदमै मजाको गफगाफ गर्ने, मजाको बोल्ने हुनुहुँदो रहेछ। इभन हाम्रो अरुणिमाजीहरू, उषादी, हामी सबैजना एकदमै मिस गर्नुभएको थियो। उहाँले भने जस्तो एकदमै मिस गर्नुभएको थियो। उहाँहरूले पनि एकदमै इन्जोय गर्नुभयो त्यो गीतभरि। 3 दिन, 2-3 दिनको स्केड्युल थियो, 3 दिनमै उहाँहरू एकदमै रमाइलो तरिकाले हामीले सुट गऱ्यौँ भनौँ न।
रिताजीलाई वकालत गर्न कति गाह्रो छ?
एकदमै गाह्रो नि।
प्र्याक्टिस पनि गर्नुभएको छ नि।
प्र्याक्टिस पनि गरियो अलि। अब फेरि उताको त्यो जुन एउटा कोड छ, मुभी हेरेपछि थाहा पाउनुहुन्छ, त्यसको बारेमा एकदमै रिसर्च गरेका थियौँ हामी टिमै मिलेर होइन। गाह्रो हुन्छ कुनै पनि क्यारेक्टर निभाउँदाखेरि चाहिँ। फेरि एज अ मेकर पनि धेरै खट्नुपर्ने भएको भएर डर डर पनि लाग्ने कि ला मैले न्याय गर्छु कि गर्दिनँ, किनभने प्रिपेरेसन अलिकति कम भयो नि त एज अ मेकर पनि खट्नु पर्दा। फेरि युएसको स्केड्युलमा चाहिँ म्यान पावर पनि एकदमै कम, एकजना मानिसले 5-6 जना मानिसको काम गर्नुपर्ने, हेड अफ डिपार्टमेन्ट सबैजना, तर असिस्टेन्टहरूको कमी भएको भएर चाहिँ धेरै ठाउँमा हामी नै कुद्नु पर्थ्यो। अनि ड्राइभिङ स्किल पनि धेरैको नभएको, भएको भए पनि लाइसेन्स नभएको अवस्था थियो होइन, ड्राइभिङ पनि धेरै गर्नु पर्थ्यो। त्यस कारण एज एन एक्टर चाहिँ मलाई कस्तो लाग्थ्यो भने ला मेरो प्रिपेरेसन पुगेन कि, एज अ प्रिपेरेसन मेरो अलिक कम भइरहेछ कि भनेर, बरु होस् म मेकरको लागि एकछिन म टाइम अफ लिन्छु, म एज एन एक्टर नै काम गर्छु भनेर।
मैले पनि भनेको थिएँ एकचोटि हजुरलाई।
अनि अब टिमको पनि हाम्रो असिस्टेन्टहरूले तपाईँ धेरै स्ट्रेस नलिनु, हामी छौँ, तपाईँ आफ्नो क्यारेक्टरमा ध्यान दिनु पनि भनिरहनु भएको थियो होइन। गाह्रो हुन्छ कुनै पनि क्यारेक्टर निभाउँदा गाह्रो हुन्छ, त्यसमाथि अब डुवेल रोल एउटा प्रोडक्सनमा काम गर्दा चाहिँ फिल हुन्छ, नर्भसनेस हुँदो रहेछ। अब काम चाँडै होइन यहाँहरू समक्ष आउँदैछ, कस्तो फिडब्याक आउला, मैले त्यो क्यारेक्टरलाई न्याय गरेँ कि गरिनँ, त्यो प्रश्नहरू चाहिँ चलिरहँदो रहेछ कि मनमा।
अनि 12 वर्षपछि अभिनयमा फर्किँदा चाहिँ कस्तो हुँदो रहेछ?
सुनिता, यो
ओ my God, होइन तेल भिसा होइन मेरो मुभीको है, यो मैले भुटानमा हो मुभी होइन, फर्स्ट 12 वर्षपछि, 12 होइन 10-11 होला। अनि भुटानमा चाहिँ मेरो फर्स्ट सर्ट जब भयो, हाम्रो विनोद पौडेल डिरेक्टर, उहाँले चाहिँ मलाई सर्ट दिनुभन्दा अगाडि पनि हेर्नु है तपाईँको ग्याप भयो यस्तो छ भनेर उहाँले ग्रुमिङ गरिरहनु भएको थियो। अनि सर्ट भयो होइन, सर्ट हुँदाखेरि त लाइट रोल क्यामेरा एक्सन भन्दा त म त फ्रिज भएँ कि होइन, मैले मलाई त्यो फिलिङ चाहिँ एकदम सरियल लाग्यो क्या। भनेपछि मैले कस्तो मिस गरेछु, ओ my God, म त यो ब्याकग्राउन्डबाट पो आएको हो त भने मलाई 3-4 सेकेन्ड त म फ्रिज नै भएँ। एकदमै राम्रो फिलिङ भयो होइन। भुटानमा फर्स्ट काम गरेँ, फर्स्ट सर्ट दिँदा। अनि तेल भिसाको मेरो क्यारेक्टरको प्याकअप हुँदा चाहिँ एकदम मन दुख्यो, मलाई अझै काम गर्नु मन छ, मलाई पुगेको छैन, अझै एक्टिङ गर्नु मन छ, त्यो चाहिँ भयो क्या मलाई, मेरो त्यस्तो मिक्स्ड फिलिङ्स भयो।
शङ्कर जस्तो नि, जस्तो यो परिवारलाई उता बोलाउने कुरा हुन्छ नि यो कन्डिसनमा, त्यो चाहिँ यता भनेको दुईतिरको चाहना हुन्छ कि के हुन्छ दाइ?
तपाईँलाई ठिक छ।
जस्तो परिवारलाई बोलाउनु पऱ्यो भन्ने हुन्छ अथवा हामी ल हामी पनि आउँछौँ उता भन्ने हुन्छ कि के हुन्छ दाइ यसमा चाहिँ?
चाहना दुवैतिर हुन्छ नि। कति वर्ष भइसकेको हुन्छ, छोराछोरी नदेखेको हुन्छ, उहाँ गएर बिहे भएको हुन्छ होइन, बिहे भइसकेपछि बच्चा भयो, नाति नातिना भयो, त्यो हजुरबा हजुरआमालाई त साउभन्दा ब्याजको माया भने जस्तै त्यो कहिले हेरौँ जस्तो त हुन्छ नि। एक त यता हजुरबा हजुरआमा आमा बाउलाई पनि हुने भयो, उतातिर बाबुआमा आइदियो भने सजिलो पनि हुन्थ्यो अनि खुसी पनि हुन्थे भन्ने कुराको चाहना दुवैतिर इक्वली एउटै चाहना हुन्छ त्यो।
जस्तो यो जति कन्फ्लिक्ट आइरहेको छ तर पनि बाबाआमा चाहिँ बोलाइरहन्छ नि, भनेको झगडा परे परोस्।